नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आवश्यकता र औचित्यका आधारमा बजेट विनियोजन नगरी शक्तिको दुरुपयोग गरेको अधिकांश सांसदको आरोप। गलत नीति संशोधन गरेर मात्र पारित गर्नु अहिलेको आवश्यकता।
इजरायलबाट स्वदेश फर्कन 885 नेपालीको विवरण सङ्कलन। विदेशमा कार्यरत नेपालीको सुरक्षा उच्च प्राथमिकतामा रहेको परराष्ट्र मन्त्री राणाको भनाई।
नेपाली जनता अहिले खुसी छन् कि निराश, अहिलेको अहम प्रश्न। कुशासन, भ्रष्टाचार, अनियमितताले देश जर्जर भइसक्दा पनि ठूला दलको थेगो मिसन 84।
विद्युतमा टेक एन्ड पे नीति गलत भएको भन्दै सर्वत्र आलोचना। फिर्ता नभएसम्म कडा सङ्घर्षमा उत्रने स्वतन्त्र ऊर्जा उत्पादक संघ एपानको चेतावनी।
शिक्षक महासंघ र सरकारबीच भएको सहमतिको समय पूरा हुन एक साता बाँकी। असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन ल्याउने सरकारको प्रतिबद्धता पूरा नहुने छाँट।
अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमा सत्ता परिवर्तन चाहेको संकेत गरेपछि इजरायल इरान द्वन्द्व नयाँ चरणमा। इरानी विदेश मन्त्री रुसी राष्ट्रपति पुटिनसँग छलफल गर्न मस्कोमा।
र गल्फ खेलको ओलम्पिक सोलिडारिटी कोर्स सुरु। 3 दिनको तालिममा देशभरका विभिन्न गल्फ क्लबबाट प्रशिक्षक तथा खेलाडी गरी कुल 25 जना सहभागी।
अब समाचार विस्तारमा। आगामी आर्थिक वर्षको लागि सरकारले आवश्यकता र औचित्यको आधारमा बजेट विनियोजन नगरी शक्तिको दुरुपयोग गरेको अधिकांश सांसदले आरोप लगाएका छन्। संसदमा विभिन्न मन्त्रालय अन्तर्गत भएको बजेटमाथिको छलफलमा सांसदहरूले आवश्यकता र औचित्यको आधारमा सरकारले बजेट नछुट्याएको आरोप लगाएका हुन्। एक रिपोर्ट।
आफ्नो हात जगन्नाथ भनेझै सरकारले शक्तिशाली मन्त्री र प्रमुख राजनैतिक दलका नेताको जिल्ला बाहेक अन्यत्र आवश्यकता र औचित्यका आधारमा बजेट विनियोजन नगरेको संसदमा बजेटमाथिको छलफलमा भाग लिने सांसदहरूको आरोप छ। देशको मन्त्रीले आफ्नो दलका र विपक्षी दलका ठूला नेताको जिल्ला बाहेक आफ्नै निर्वाचन क्षेत्र मात्र देख्नु बहुदलीय व्यवस्था र राजनैतिक प्रणालीको खिल्ली उडाउनु हो। प्रतिनिधि सभामा सांसदहरूले उठाएका सबै प्रश्नको जवाफ दिन सक्ने क्षमता धेरै मन्त्रीको छैन। बजेट निर्माण गर्दा अर्थमन्त्री र अर्थ मन्त्रालयले सबै सांसद, सबै मन्त्री, मन्त्रालय र देशका सबै सरकारी निकायलाई आगामी बजेटका लागि आवश्यकता र औचित्य पुष्टि हुने योजना पठाउनु भनेर उर्दी नै गरेको हुन्छ। सोही उर्दीका आधारमा विभिन्न मन्त्रालय अन्तर्गतका सरकारी निकायले प्राप्त सुझाव र योजनालाई काटछाट गरेर बजेट विनियोजनका लागि अर्थ मन्त्रालयमा पठाएका हुन्छन्। ठिक यसैगरी प्रत्यक्ष र समानुपातिकका साथै राष्ट्रिय सभाका सांसदले पनि आफ्नो जिल्ला निर्वाचन क्षेत्रका अति आवश्यक योजना बजेटमा समावेश गराउन प्रस्ताव गरेका हुन्छन्। यस्ता योजनामा बजेट नदिई भनसुनका भरमा ठूला नेता र मन्त्रीको निर्वाचन क्षेत्रका योजनामा बजेटको ओइरो पहिरो लगाएको देख्दा बजेटमाथि छलफलमा भाग लिने सांसदले आक्रोश पोख्नु स्वाभाविकै हो।
यही हो राज्य चलाउने तरिका। उपप्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ। कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने। तपाईँले के काठमाडौँ मात्र देख्नुभयो? यो चाहिँ 207 वटा 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन। तपाईँले 77 जिल्ला हेर्नु पर्दैन, 165वटा क्षेत्र हेर्नु पर्दैन।
संसदमा सांसदले आक्रोश पोख्ने मात्र होइन, बजेट संशोधन नभई पारित हुन नदिने बाध्यात्मक अवस्था समेत सिर्जना गर्न सक्नुपर्छ। मन्त्रीले आफू खुसी बजेट राख्ने परिपाटीको अन्त्य नगर्ने हो भने सांसदको पनि मर्यादा र औचित्य रहँदैन। पछिल्लो समय दलका ठूला नेताको चाकडी गरेर मन्त्री बन्ने परिपाटीले संसदीय व्यवस्थाप्रति आम जनमानसमा नकारात्मक प्रभाव बढिरहेको देखिन्छ। मन्त्री ऊ आफू निर्वाचित भएको निर्वाचन क्षेत्र र जिल्लाको मात्र होइन, ऊ त समग्र देशको हो।
त्यसैले आफ्नो मन्त्रालय अन्तर्गत पर्ने देशभरिको सबै काम मन्त्रीले गर्नुपर्छ। बहुदलीय व्यवस्थामा हरेक मन्त्रीले सबै सांसदको योजनाको भारी बोक्नुपर्छ। आफ्नो मात्रै निर्वाचन क्षेत्र र जिल्लालाई बजेट बढाएर रकम विनियोजन गर्न मन्त्रीलाई छुट हुनुहुन्न। यसै कारण हरेक सांसदले संसदमा उठाएको प्रश्नको मन्त्रीले चित्त बुझ्दो जवाफ दिन सक्नुपर्छ। तर विडम्बना नै भन्नुपर्छ, आजभोलि सबै सांसदको चित्त बुझाउन सक्ने कार्यकुशलता र क्षमता भएका व्यक्ति मन्त्री नै हुँदैनन्। मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र र जिल्लालाई मात्र बजेट धेरै पार्ने काम सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म व्याप्त छ। सांसदले संसदको रोस्टममा बोलेर आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई राम्रो बोल्यो भन्ने भ्रम पार्ने मात्र होइन, चित्त नबुझेको विषयमा राष्ट्रको हितका लागि दलको निर्देशन पनि उल्लङ्घन गर्न सक्नुपर्छ। बजेटमा आएको ऊर्जा क्षेत्रको क्यान्सर टेक एन्ड पे नीति संशोधन नभई जस्ताको तस्तै पारित भयो भने देशले भविष्यमा ऊर्जा क्षेत्रमा निजी क्षेत्रको सम्पूर्ण सहयोग गुमाउनेछ। यस्ता धेरै विषयमा संसदमा सांसदहरूले सत्ता र प्रतिपक्ष नभई देशको हितका लागि बजेटमा समावेश गलत नीति संशोधन गरेर मात्र पारित गर्नु वाञ्छनीय हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विरोधका बीच प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल औपचारिकतामा नै सीमित रहेको छ। बजेट पारित गर्न सत्तारूढ दलहरूले व्हिप नै जारी गर्ने संस्कार यसपालि पनि दोहोरियो। बजेट पास गर्नुपर्ने भए यत्रो दिनसम्म संसदमा किन तमासा देखाएको भन्ने प्रश्न फेरि दोहोरिएको छ। एक रिपोर्ट।
राप्रपा र रासोपाको विरोधका बीच प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल औपचारिकतामै सीमित भएको छ। अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते प्रस्तुत गरेको 17 दिनपछि प्रतिनिधि सभामा बजेटमाथिको सैद्धान्तिक छलफल सुरु भएको थियो। बजेट पारित गर्न सत्तारूढ दलहरूले व्हिप नै जारी गर्ने संस्कार यसपालि पनि दोहोरियो। बजेट पास गर्नुपर्ने भए यत्रो दिनसम्म संसदमा किन तमासा देखाएको भन्ने प्रश्नको उत्तर विगत झैँ आएन। संसदमा रमिता चर्को आलोचना भने यसपटक पनि छुटेन। रासोपा र राप्रपा सांसदहरूले त बजेट छलफलमा भाग नै लिएनन्।
सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ, हामी सदन बहिष्कार गर्छौँ।
बजेटमाथिको छलफलका क्रममा भने संसदमा प्रतिपक्षी दलका सांसदहरूले मात्र नभई सत्ता पक्षकै सांसदहरूले बजेटको खुलेरै विरोध गरे। सत्तारूढ दलका चार नेताका क्षेत्रमा मात्र बढी रकम बाँडिएको र बाँकी क्षेत्रलाई उपेक्षा गरिएको भन्दै सत्तामा सहभागी दलका सांसदले नै असन्तुष्टि जनाए।
जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईँहरूलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरी हुन्छ नि, हरी थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो। त्यहाँका नागरिकमा को गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो। सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। भोलि पर्सि म पूर्व जाँदाखेरि त ए हाम्रो सुनिल भाइले बाटामा रोकेर कमसेकम एउटा माला लगाइदिन्थ्यो कि, पश्चिमतिर जाँदाखेरि हाम्रो माननीय चन्द्र भण्डारीले अर्को माला लगाइदिनु हुन्थ्यो कि। तपाईँहरूलाई अलिकति त्यो विवेक, यसलाई विवेक भन्छ। मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो?
सत्तारूढ दलकै नेताहरूले विरोध गर्दा पनि बजेट संशोधन गर्ने चलन हामीसँग छैन। हुँदाहुँदा सत्ता साझेदार दल काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छारामले त बजेट समानुपातिक रूपमा नआएको भन्दै संसदबाटै अर्थमन्त्रीलाई अर्को पटक संसदमा नपठाउन भगवानसँगै प्रार्थना गर्न भ्याए।
मैले यो शहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरे।
म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट केही सीमित जिल्लामा केन्द्रित भएको भन्दै बाँकी जिल्लाहरूलाई लिजमा दिनुपर्ने अभिव्यक्ति दिँदा संसदमै विवादित हुन पुगे, तर जे भए पनि उनले बजेटको आलोचना नै गरेका थिए।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँले दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिन 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने।
बजेटमा सांसदहरूले जति घनीभूत छलफल गरे पनि अन्ततः कमा र फुलस्टप समेत परिवर्तन नै नगरी बजेट पास हुने कुराले नेपाली राजनैतिक संस्कारमा जडो गाडेर बसेको यथार्थ आम नेपालीलाई थाहा भएकै कुरा हो। बजेट संशोधनलाई सरकारमाथिको अविश्वास वा सरकार फेल भएको रूपमा जोडेर हेर्ने गरिएको छ। अन्त्यमा व्हिप नै जारी गरेर कमा र फुलस्टप मात्र पनि परिवर्तन नगरी बजेट पारित गर्ने भए छलफलको आवश्यकता के भन्ने प्रश्नको उत्तर आम जनताले सरकारसँग खोजिरहेका छन्। कुनै महँगो रेस्टुरेन्टमा गएर आधी घण्टासम्म मेनु हेरी अन्तिममा मोमो नै मगाएर खाने प्रवृत्ति बजेट छलफलमा देखिनु सान्दर्भिक हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ बहिष्कार गरेका छन्। बजेट बेस्ता प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राखेर दुवै दलले प्रतिनिधि सभामा आएको विरोधलाई सोमबार पनि निरन्तरता दिएका छन्। सांसदहरूको विरोधका बीच सभा सञ्चालन हुँदै आएको छ। रासोपाका सांसदहरूले बेलमा बसेर विरोध गर्दै आएका थिए। सोमबार मन्त्रीहरूले जवाफ दिने कार्यसूची अनुसार सभामुखले जवाफका लागि मन्त्रीहरूलाई बोलाएपछि रासोपाका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। सभाबाट बाहिरिनु अगाडि रासोपाका सांसद शिव नेपालीले जनताको कुरा उठाउनु आफूहरूको अपराध नरहेको उल्लेख गर्नुभएको छ। बेजर बेचाको नाममा युवालाई विदेशमा बेच्नु घोर अमानवीय कार्य भएको भन्दै उहाँले यस्तो गम्भीर अपराधमा सरकार मौन रहेको आरोप लगाउनुभयो।
भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो ऱ्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठुला दलको सरकार किन मौन छ सभामुख महोदय? यो सरकारको अपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँहरूको लाचारीपनको सङ्केत हो?
आफूहरू कुनै दल वा नेताको विरोधमा नरहेको भन्दै उहाँले मानव तस्करी, कुशासन र भ्रष्टाचार विरुद्ध अभियानमा रहेको बताएका छन्। बेजर भेत्सा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उहाँको आग्रह छ। यो प्रकरणमा संसदीय वा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन हुनुपर्ने उहाँले अडान राख्नुभयो। माग सुनवाई नभएको भनेर उहाँले मन्त्रीको जवाफ नसुन्ने उद्घोष गरेपछि सांसदहरू सभाकक्षबाट बाहिरिएका थिए।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायलबाट नेपाल फर्कन 885 जनाले नाम टिपाएको जानकारी दिनुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा मन्त्री राणाले इजरायलबाट नेपाल फर्कन 885 जनाले नाम टिपाएको जानकारी दिनुभएको हो। इजरायल इरान बीच युद्धका कारण नेपाल फर्कन चाहने नेपालीलाई अनलाइन पोर्टल मार्फत विवरण लिन सुरु गरेको छ। इजरायल इरान बीच उत्पन्न द्वन्द्वका कारण सो क्षेत्र तथा अन्य प्रभावित मुलुकहरूमा रहेका नेपाली नागरिकहरूको सुरक्षा उच्च प्राथमिकतामा रहेको मन्त्री राणाले उल्लेख गर्नुभयो। युद्ध सुरु भएदेखि नै एडभाइजरी मार्फत इजरायल तथा इरानमा रहेका नेपाली नागरिकलाई विशेष सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको मन्त्री राणाको भनाइ छ। उहाँले सम्बन्धित मुलुकहरूमा कार्यरत नेपाली राजदूतहरूसँग निरन्तर सम्पर्कमा रहेर सुरक्षा अवस्था बुझ्ने प्रयास भइरहेको पनि बताउनुभयो। उहाँले हालसम्म भारतमा बन्दी बनाइएका 57 जना नेपालीहरूको उद्धार गरिएको समेत जानकारी दिनुभयो।
कि इन्डियामा पनि बन्दी भएर हाम्रो भाइहरू हुनुहुन्छ भनेर र त्यहाँ पनि हालसम्म 57 जनालाई चाहिँ उद्धार गरिसकेको छ। उत्तराखण्डको एउटा किन इन्डिया भन्नेसँग मिलेर नेपालको राजदूतावासले यो उद्धार गरेको चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो चाहिँ एभ्री डे जस्तै हामीले भोग्नुपर्ने कुरा हो र यसमा चाहिँ अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू दुई तिनवटा कुरा हुँदो रहेछ। एउटा चाहिँ एकदमै आशावादी कि विदेशमा गएर आफ्नो लाइफ चेन्ज हुन्छ।
उहाँले अवैधानिक रूपमा विदेशमा काम गरिरहेका नेपाली नागरिकलाई वैधानिक बनाउन समेत कार्यदल गठन गरी काम अघि बढाइएको बताउनुभयो। उहाँले इजरायल गाजा युद्धमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि प्रयासरत रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली जनता अहिले खुसी छन् कि निराश? अहम प्रश्न हो यो। राज्य सरकार, दल, शीर्ष नेता, प्रशासक, शासन प्रशासनको शैली र अर्थतन्त्रको ढाँचासँग आम जनता निराश र आक्रोशित छन्। तर 2046 सालको राजनीतिक परिवर्तन पछि भएका सबै आम निर्वाचनमा जनताको मतमा खासै परिवर्तन नै भएको पाइँदैन। उनै पार्टी, उनै अनुहार, प्रणाली र प्रवृत्तिलाई मतदान गर्ने संस्कार 84मा पनि दोहोरिन सक्ने अवस्था छ। एक रिपोर्ट। कुशासन, भ्रष्टाचार, अनियमितता, अवैध धनार्जन र बेरोजगारीले देश जर्जर छ। देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा ग्रे लिस्टमा छ। युवा बेरोजगारी र विदेश पलायनले समाज धरापमा छ। यही विश्लेषणको आधारमा सुरु भएको राजावादी प्रदर्शन पनि जनताको साथ नपाएर बेट मार्न बाध्य भइसकेको छ। ठूला दल र नेता बदनाम भइसके, अर्थतन्त्र धराशायी भयो। मिटर ब्याजी, लघुवित्त र ब्याङ्किङ प्रक्रिया पीडितको ठूलो संख्या छ। लोकतन्त्रको विकल्प अझ बढी लोकतन्त्र हो भन्ने मान्यतामा विश्वास गर्ने दलतन्त्र नेतातन्त्रको अन्त्य हुनुपर्छ भन्ने आवाजसँगै विभिन्न सानातिना समूहले पनि बारम्बार सडकबाट जनविद्रोहको आह्वान गरिरहेका छन्। तर त्यस्ता सभा, जुलुस र प्रदर्शनमा पनि खासै जनसहभागिता हुँदैन। यसको अर्थ पुराना दल र नेतासँग जति रिसाए पनि, जति आलोचना गरे पनि बहुसंख्यक नागरिकको समर्थन अझै तिनै दल र नेतालाई छ। समाजको ठूलो समूह अहिले पनि यिनै दलको वरिपरि घुमिरहेको छ। यिनका नेता समावेश कार्यक्रममा अझै ठूलो भिड लाग्दछ। यस्ता भिडलाई उनीहरू आफूहरू अझै लोकप्रिय भएको, आफ्नो पार्टी आगामी चुनावमा सबैभन्दा ठूलो पार्टी हुने आधार हो भन्ने दावी गर्छन्। शासन प्रणाली र परिणामप्रति नागरिक निराश छन् कि खुसी? उत्तर दिन सजिलो छैन। यो प्रश्नको सही उत्तर 2084को चुनावले मात्र दिन सक्छ भन्ने तर्क पनि छ्यापछ्याप्ती छन्। त्यसैले त मिसन 2084 अहिले सबै दलको थेगो नै भएको छ। 2084को चुनावी परिणाम अनुकूल हुनेछ उनीहरूको अपेक्षा छ। 2046 सालको राजनीतिक परिवर्तनपछि 2048 साल 51, 56, 64, 70, 74, 79मा गरी जम्मा 7वटा आम निर्वाचन भएका छन्। त्यसैगरी 2049, 54, 2074 र 79मा गरी 4वटा स्थानीय चुनाव भएका छन्। यी 11 चुनावी नतिजा हेर्दा 2084मा नयाँ र आश्चर्यजनक नतिजा आउने अपेक्षा गर्न सकिँदैन। 10 वर्षीय जनयुद्धपछि शान्तिपूर्ण राजनीतिमा फर्किएर 2064को पहिलो संविधान सभा निर्वाचनमा एक पटकलाई मात्र माओवादी पहिलो ठूलो दल भयो। काङ्ग्रेस एमाले दोस्रो र तेस्रो स्थानमा लिए। बाँकी 10 चुनावमा यिनै दुई ठूला दल साबित भएका छन्। करिब 2 वर्षपछि हुने 2084 को चुनावले यो यथार्थलाई परिवर्तन गर्ने कुनै बलियो आधार देखिन्न। 2079को स्थानीय निर्वाचनमा धरान, काठमाडौँ, धनगढी लगायतका केही स्थानमा स्वतन्त्र नगर प्रमुखले जित्नु र 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठूलो दलका रूपमा उदाउनु बाहेक राजनैतिक प्रवृत्तिमा कुनै ठूलो परिवर्तन छैन। काङ्ग्रेस एमाले जस्ताको त्यस्तै छन्। नागरिक खुसी छन् भनौँ, सामाजिक सञ्जाल, दैनिक जीवन व्यवहार र सार्वजनिक बहसमा अनेक असन्तुष्टि, गुनासा, आक्रोश र निराशा व्यक्त भइरहेका छन्। तर उनै पार्टी, पात्र, प्रणाली र प्रवृत्तिलाई मतदान गरिरहेका हुन्छन्। नागरिक खुसी छन् कि निराश, यसको उत्तर मिसन 2084ले पनि सम्भावना भने कम छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा मानव जीवनको लागि अक्सिजन सरह बनेको महसुस भइसकेको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले ऊर्जा मानव जीवनको लागि अक्सिजन सरह बनेको महसुस भइसकेको बताउनुभयो। ऊर्जा निर्यात र सदुपयोग मात्रै नभएर अक्सिजनको रूपमा मानिसहरूलाई आवश्यकता भइसकेको ऊर्जा मन्त्री खड्काले उल्लेख गर्नुभयो। उहाँले आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत पुर्याउने लक्ष्यका साथ काम भइरहेको दावी गर्नुभयो।
प्रति व्यक्ति वार्षिक विद्युत खपत हाल करिब 400 युनिट रहेकोमा आगामी वर्ष 470 युनिट पुर्याइनेछ। विद्युत उत्पादन आगामी वर्षमा करिब 942 मेगावाट प्रणालीमा थपिने कुरा निवेदन गर्न चाहन्छु। मान्यज्यूहरूको प्रश्न पनि थियो डेडिकेटेड र ट्रङ्क लाइनको बकौताका सन्दर्भमा 2082 साल जेठ मसान्तसम्म डेडिकेटेड ट्रङ्क लाइनमा बक्यौता रहेका ग्राहकहरूबाट पुनरावलोकनका लागि समय दिएको र सो समितिमा 46वटा निवेदन प्राप्त भएको छ। 35 दिनभित्र पुनरावलोकन समितिले गरेको निर्णय बमोजिम बक्यौता असुली उपर गरिने कुरा म निवेदन गर्न चाहन्छु।
यस्तै खानेपानी मन्त्री प्रदीप यादवले तिनै तहका सरकारले खानेपानी क्षेत्रमा मात्रै ध्यान केन्द्रित गर्दा सरसफाईको क्षेत्र उपेक्षित भएको बताउनु भएको छ। सरसफाईको क्षेत्रलाई प्राथमिकतामा ल्याउन सबै दलहरूले राजनैतिक प्रतिबद्धता गर्न आवश्यक रहेको उहाँको तर्क छ। मन्त्री यादवले खुला दिशा मुक्त क्षेत्र घोषणा जस्तै सरसफाईलाई समेत राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सन् 2023सम्म 99% जनतालाई आधारभूत खानेपानी र 90% जनतालाई शुद्ध खानेपानी पुर्याउने सरकारको लक्ष्य रहेको समेत बताउनुभयो।
सबै नागरिकमा आधारभूत खानेपानी सेवाको पहुँच पुर्याउन सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्तह समन्वय भइरहेकोले सन्तुलित रूपमा नै आयोजनाहरू समावेश गरिएको छ। सहलगानी खानेपानी तथा सरसफाई कार्यक्रम मार्फत खानेपानी आयोजना निर्माणमा जनताको सहभागिता बढाएको छ। आयोजना कार्यान्वयन गर्नु अघि विस्तृत अध्ययन गरी खानेपानी आयोजना निर्माण कार्य अघि बढाइने गरिएको छ। आयोजना छनौटको क्रममा जनसङ्ख्या लगायतको अन्य विषयहरूमा पनि अध्ययन गरी आवश्यक स्थानमा मात्र आयोजना सञ्चालनको लागि सिफारिस गर्ने कार्य गरिएको छ।
खानेपानी मन्त्री यादवले आगामी आर्थिक वर्षको लागि खानेपानी मन्त्रालयले सन्तुलित रूपमा बजेट विनियोजन गरेको दावी गर्नुभयो। संघ सरकारले बजेट पठाउँदा संघीयता कार्यान्वयनको विषयलाई पनि ख्याल गर्न जरुरी रहेको उल्लेख उहाँले गर्दै सोही अनुरूप बजेट विनियोजन गरिएको दावी गर्नुभयो।
राष्ट्रिय सभाका सदस्यहरूले डेंगीको प्रकोप दिनानुदिन बढ्दै गएकोले नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदहरूले महामारीको रूप लिनु अघि नै डेंगी नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। रोग नियन्त्रणको लागि तिनै तहका सरकारका अतिरिक्त स्थानीय स्वास्थ्य संस्था, विद्यार्थी, शिक्षक, राष्ट्र सेवक, कर्मचारी लगायतका आम नागरिक समेतको सहभागितामा थप प्रभावकारी बनाउन सांसदहरूले जोड दिएका छन्। जनस्वास्थ्य विभागको निगरानीमा रोकथामका कार्यक्रम तीव्र बनाउनु पर्ने र संक्रमितलाई सहज र सरल उपचार व्यवस्था मिलाउन उनीहरूले माग गरेका छन्।
स्वास्थ्य सेवा विभागका अनुसार 2081 पुस 18 देखि हालसम्म 1403 जना डेङ्गी सङ्क्रमित भएका छन्। हरेक दिन 1-2 जना डेङ्गी सङ्क्रमित उपचारका लागि आउने गरेको र सङ्क्रमण 73 जिल्लामा फैलिसकेको छ। 2080 सालमा देशभर झन्डै 52,000 भन्दा बढी डेङ्गी सङ्क्रमित पुष्टि भई 20 जनाको मृत्यु समेत भएको थियो। 76-77मा महामारीकै रूप लिएको स्मरण गराउँदै पुनः महामारीको रूप लिन सक्ने सम्भावनालाई ध्यानमा राखी तिनै तहका सरकारका अतिरिक्त स्थानीय स्वास्थ्य संस्था, टोल विकास समिति, विद्यार्थी, शिक्षक, राष्ट्रसेवा कर्मचारी, स्थानीय क्लब लगायत आम नागरिक समेतको सहभागितामा डेङ्गी नियन्त्रण अभियानलाई थप प्रभावकारी बनाउन जनस्वास्थ्य विभागद्वारा निगरानी र रोकथामका कार्यक्रम तीव्र बनाउन तथा सङ्क्रमितलाई सहज र सरल रूपले उपचारको व्यवस्था मिलाउन।
मुलुकमा डेङ्गी सङ्क्रमितको सङ्ख्या दिनादिन वृद्धि भइरहेको छ। रसुवा, मनाङ, हुम्ला, डोल्पा लगायत 73 जिल्लामा यो डेङ्गीको प्रकोप अत्याधिक मात्रामा वृद्धि भएको आँकडाले बताउँछ र सङ्क्रमितको सङ्ख्या 1403 पुगेको यो तथ्याङ्कले देखाइरहेको छ र सबभन्दा धेरै सङ्क्रमित 156 काठमाडौँमा भएको देखिन्छ र यो गत वर्ष पनि लगभग 34,000 सङ्क्रमित थिए र जसको 13 जना चाहिँ यो डेङ्गुबाट मृत्यु भएका थिए। त्यसो भएको कारणले गर्दाखेरि म यो रोगलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारको
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा एडीएसडीका अनुसार डेंगी संक्रमितको संख्या 6 महिनामा 1403 पुगेको छ भने संक्रमण 73 जिल्लामा फैलिएको छ। रसुवा, मनाङ, हुम्ला, डोल्पा बाहेक बाँकी 73 जिल्लामा डेंगी संक्रमण पुष्टि भएको छ। गत साता मात्र थप 40 जनामा संक्रमण पुष्टि भएको छ। डेंगी संक्रमित 7 प्रदेशमध्ये सबैभन्दा बढी बागमतीमा 371 जना, कोशीमा 279, गण्डकीमा 251, लुम्बिनीमा 245, सुदूरपश्चिममा 184 जना, कर्णालीमा 32 जना र मधेसमा 21 जना रहेको एडीसीडीले जनाएको छ।
स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीले पछिल्ला दिनमा ऊर्जा उत्पादकमाथि धेरै प्रहार भइरहेको गुनासो गर्नुभएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले टेक एन्ड पे पीपीए को व्यवस्था र जलविद्युतमा पार्ने प्रभावका बारेमा सोमबार राजधानीमा गरेको कार्यक्रममा इपानका अध्यक्ष गणेश कार्कीले पछिल्ला दिनमा ऊर्जा उत्पादकमाथि धेरै प्रहार भइरहेको गुनासो गर्नुभएको हो। उहाँले टेक एन्ड पे देशको पछिल्लो उदाहरण भएको भन्दै नीति फिर्ता नभएसम्म कडा संघर्षमा उत्रने चेतावनी दिनुभयो। अध्यक्ष कार्कीले यदि निजी क्षेत्र चाहिँदैन सरकारले भनिदिनुपर्ने उहाँको भनाइ छ। यसो भए निजी क्षेत्रले ऊर्जा क्षेत्रमै काम गर्नुपर्छ भन्ने छैन।
हामीले के देख्यौँ भने अहिलेसम्मको बजेटको कुरा हेर्दाखेरि थुप्रै बजेटमा निजी क्षेत्रलाई दिने कुराहरू राम्रा राम्रा कुराहरू आएछन् र हामीले स्वागत पनि गऱ्यौँ, तर निजी क्षेत्रलाई दिने कुरा कहिले पनि लागू भएन। निजी क्षेत्रलाई कस्ने कुरा बजेटमा भनेको भोलिपल्टदेखि लागू हुन्छ। भनेपछि निजी क्षेत्र चाहिँदैन, नेपाल सरकार सक्षम छ अथवा हामी विदेशीहरूलाई लगानी गर्न बोलाउँछौँ भनेर सरकारले भनिदिए भइहाल्यो नि। हामी निजी क्षेत्रले यही क्षेत्रमा काम गर्नुपर्छ भन्ने छैन। प्रत्येक क्षेत्रले यो मात्र नभएर पूर्वाधारका क्षेत्रहरू त्यस्तै छन्, सबै कुराहरू सबै ठाउँमा समस्याहरू छन्। त्यसैले सम्मानित समितिले यसबारेमा अलिकति गम्भीर रूपले चासो व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलले टेक एन्ड पे को नीति गलत भएको टिप्पणी गर्नुभयो। ऊर्जा क्षेत्रमा मुलुकले फड्को मार्ने सम्भावना धेरै रहँदा रहँदै सरकारका यस्ता नीतिले लगानीकर्ताको मनोबल घटाउने उहाँको भनाइ छ। पोखरेलले उपभोक्ता समिति मार्फत आयोजना निर्माण गर्ने प्रवृत्ति गलत भएको पनि औँल्याउनुभयो। जलविद्युत, कृषि, पर्यटन, खनिज र सूचना प्रविधि नेपालको अर्थतन्त्रको प्रमुख सम्भाव्य क्षेत्र भएको उल्लेख गर्दै उहाँले यिनै क्षेत्रमा स्पष्ट नीति, पूर्वाधार र लगानी वातावरण बनाउनु पर्ने बताउनुभयो।
मैले बिजुली उत्पादन गरेँ, यहाँनिरले किन्दैन भने मैले कहाँ लगेर बेच्ने? बाटो त हुनु पर्यो नि। सल्यानमा अदुवा उत्पादन हुन्छ, त्यो अदुवालाई कि नेपालगञ्जतिर लान सकिन्छ कि तुलसीपुरतिर, बाटो त छ नि अन्त लगेर बेच्नलाई, त्यहाँको बजार भएन भने। तर बिजुली त लाने बाटो पनि छैन, पूर्वाधार निर्माण भएको पनि छैन, त्यो लाने कुन खालको नीति हो, पावर होल्डिङको चार्ज कसरी लिने त्यो पनि छैन। उतातिरको नीतिगत कुराहरूमा क्लियर गरेर बजारलाई अलिकति म्याच्योर्ड बनाएर बल्ल चाहिँ यो टेक एन्ड पे ल्याएको भए हुन्थ्यो 4-5 वर्ष 6 वर्षपछि।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले टेक एन्ड पेले प्रणालीले स्वदेशी लगानीकर्तालाई निरुत्साहित गर्ने उल्लेख गर्नुभयो। सरकारले एकातर्फ अन्तर्राष्ट्रिय लगानी भित्र्याउने रणनीति बनाउनु र अर्कोतर्फ स्वदेशी लगानीकर्ताका लागि टेक एन्ड पे जस्ता व्यवस्था ल्याउनु विरोधाभास भएको बताउनुभयो।
अहिले हामीले भारतसँग 10,000 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता गरिसकेको अवस्था छ। त्यसै गरेर अर्को छिमेकी मुलुक बङ्गलादेशलाई 5,000 मेगावाट बिजुली निर्यात गर्ने हामीले सम्झौता गरेका छौँ र यसरी 15,000 मेगावाटको त हामीसँग मार्केट अलरेडी हुँदा हुँदैको अवस्थामा त्यस्तो के आइलाग्यो कि सरकारले टेक अर पेको ठाउँमा चाहिँ टेक एन्ड पे गरेर नेपाली लगानीकर्ताहरूलाई निरुत्साहित गर्ने अवस्था सिर्जना भयो।
अध्यक्ष सिंहले विशेष गरी विद्युत क्षेत्रमा नेपाल विद्युत प्राधिकरण र विद्युत विकास बोर्डले एकाधिकार झैं व्यवहार गर्दै स्वदेशी लगानीकर्ताको प्रोजेक्टमा टेक एन्ड पे नीतिको आलोचना गर्नुभयो। नीति नसच्याइए नेपालको समग्र पूर्वाधार विकास, निर्माण क्षेत्र र निजी लगानीको वातावरण धराशायी हुने खतरा रहेको औँल्याउनुभयो।
नेपालका सुनचाँदी व्यवसायीहरूको संरक्षण गरी कर प्रणाली चुस्त बनाउन संसदीय समितिले निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकले सरकारलाई औद्योगिक व्यवसायीहरूको संरक्षण गर्न र राज्यले पनि आफ्नो कर प्रणाली चुस्त बनाउन अर्थ समितिले सरकारलाई निर्देशन दिएको हो। निर्देशन दिँदै समिति सभापति सन्तोष चालिसेले अरू देशमा बजार नजाने गरी औद्योगिक व्यवसायीहरूको संरक्षण गर्ने गरी यसलाई सम्पूर्ण शुद्धिकरण गर्नुपर्ने बताउनु भएको छ। औद्योगिक व्यवसायी बाँकी रहे मात्रै कर उठ्ने भन्दै उहाँले संरक्षण गर्ने किसिमको नीति आवश्यक रहेको बताउनुभयो।
ट्याक्स भने के हो भने उद्योगी व्यवसायी बाँकी रहे ट्याक्स उठ्ने र नउठ्ने हुन्छ, उद्योगी नै बाँकी रहेनन् भने ट्याक्सको कुरै नगरे हुन्छ। त्यस कारणले हामी पहिला यहाँका उद्योगी व्यवसायी, यहाँका औषधि लगायतका कुरा छ, उहाँको संरक्षण पनि गर्ने र राज्यले पनि आफ्नो कर प्रणालीलाई चुस्त दुरुस्त गरेर लगाउने गरी सही ढङ्गको निर्देशन जान्छ भन्ने कुरा विश्वास गराउँदै
नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सुनचाँदी रत्न आभूषण व्यवसायीहरूको मर्का बारे अध्ययन गर्न उपसमिति बनाउन माग गर्नुभयो। उहाँले अनौपचारिक रूपमा भइरहेको सुनचाँदी कारोबारलाई नियन्त्रण गर्नुपर्ने र करको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ।
नेपालको सुनचाँदी व्यवसायहरू, आभूषण सम्बन्धी व्यवसायहरू मर्कामा पर्यो। मर्कामा के कारणले पर्यो भने अहिले भएको ट्याक्सका अब दर रेट हेरफेरमा चाहिँ अव्यवहारिक भयो, जसले छिमेकी बजारसँग अथवा छिमेकी देशका बजारहरूसँग हाम्रो मिलेन र यो अवैध कारोबार हुने भयो भन्दा यो अवैध कारोबार रोक्नको लागि हामीले हाम्रो करका दर रेटहरूलाई फेरि छिमेकी बजारसँग मिलाएर चाहिँ हेर्नु पर्यो, त्यसलाई व्यवहारिक बनाउनु पर्यो, वैज्ञानिक बनाउनु पर्यो। त्यसो गर्दा चाहिँ यसमा चाहिँ करको चाहिँ दर हेरफेर चाहिँ अहिले संसदमा विचाराधीन नै छ विधेयक। त्यसमा एउटा चाहिँ हामी मान्यज्यूहरूले बोलेका पनि छौँ, सायद बोलिएको छ।
समितिमा सोमबार आर्थिक विधेयक मार्फत सुन चाँदी र गरगहनामा लगाइएको करका सम्बन्धमा नेपाल सुनचाँदी व्यवसायी महासंघले दिएको निवेदन र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा आन्तरिक छलफल भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सहमतिको अवधि पूरा हुन एक साता बाँकी छ। एक महिना लामो सडक आन्दोलन विद्यालय शिक्षाको संघीय ऐन असार 15 गते भित्र जारी गर्ने शर्तमा नेपाल शिक्षक महासंघले सरकारसँग 9 बुँदे सहमति गरेको थियो। संसदमा सांसदको गतिविधि हेर्दा शिक्षक महासंघका माग समयमै पूरा हुने अवस्था देखिएको छैन। शिक्षक महासंघले भने सहमति गरे अनुसार सरकारले असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन ल्याउने दावी गरेको छ। एक रिपोर्ट।
करिब एक महिना सडक आन्दोलनबाट सरकारसँग सहमति भई शिक्षा ऐनको पर्खाइमा बसेको नेपाल शिक्षक महासंघको माग पूरा हुन एक साता बाँकी छ। सरकारले नेपाल शिक्षक महासंघसँग 9 बुँदे सहमति गरी असाढ 15 गतेभित्र विद्यालय शिक्षाको सङ्घीय ऐन ल्याउने प्रतिबद्धता गरेको हो र सोही अनुसार शिक्षक महासंघले शिक्षा ऐन र विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयनको पर्खाइमा छ। शिक्षकलाई अन्याय भयो भन्दै सडकमा आएका देशभरिका शिक्षकहरूले साङ्केतिक आन्दोलनसहित सरकार विरुद्ध एक महिना सडक नै तताएका थिए।
शिक्षकको आन्दोलनकै कारण शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा समेत दिनु परेको थियो। पछि नयाँ शिक्षा मन्त्री रघुजी पन्तले मन्त्रालय सम्हालेपछि सरकार र शिक्षक महासंघसँग 9 बुँदे सहमति भई आन्दोलन रोकिएको थियो। उक्त सहमति अनुसार सरकारले विद्यालय शिक्षा ऐन असाढ 15 गते प्रतिनिधि सभामा पेश गर्नुपर्ने हुन्छ, तर त्यो अहिलेको परिस्थितिमा सम्भव जस्तो देखिएको छैन। अहिलेसम्म शिक्षा विधेयक समितिमै छलफलका क्रममा छ। कामको गति हेर्दा शिक्षकका माग पुरा हुने अवस्था देखिएको छैन। शिक्षकका माग पुरा गर्दा सरकारलाई निकै ठुलो आर्थिक भार समेत थप्ने देखिएकाले सरकार शिक्षकका माग चाँडो पुरा गर्ने पक्षमा देखिएको छैन। शिक्षक र सरकारसँग भएको सहमतिले समेत 2 महिना पार गरेको छ। छलफलकै क्रममा रहेको शिक्षा ऐनका बारेमा नेपाल शिक्षक महासंघले भने आफूहरूका माग पुरा हुने विश्वास लिएको छ।
पहिले हामीले ढुक्कका साथ वैशाखको 17 गते हामीले सम्झौतामा हस्ताक्षर गरेका छौँ। वैशाखको 17 गते हुँदै करिब यो 15 गते 2 महिना पुग्छ। सरकारका पनि यो बजेट अधिवेशन भएका कारणले गर्दाखेरि र संसद धेरै दिनसम्म पनि अवरुद्ध भएको छ। त्यस्ता खालका सरकारका जटिलताहरू के हुन् भन्ने विषयमा पनि हामीलाई जानकारी छ। तर सम्भवतः मलाई लाग्छ शिक्षक महासङ्घ के कुरामा विश्वास राख्छ भने अब हामीलाई बाध्य बनाउनको लागि चाहिँ राज्य लाग्दैन, सरकार लाग्दैन भन्ने विषयमा चाहिँ हामी सरकारप्रति, शिक्षा मन्त्रालयप्रति पूर्णतया विश्वस्त छौँ।
सामुदायिक अर्थात् सरकारी विद्यालयलाई सुधार्न सरकारले जिम्मेवारी अनुसारको भूमिका निर्वाह नगर्न सकेको शिक्षाविद डाक्टर रविन्द्र शिवाकोटीले बताएका छन्। सरकारले शिक्षा ऐन ल्यायो भने नेपालको शिक्षा प्रणाली सुधार हुने शिवाकोटीको भनाइ छ। तर उनले नेपालका शीर्ष राजनीतिक दलका नेताहरू निजी विद्यालय सञ्चालकहरूको स्वार्थमा अडिएकाले सरकारी विद्यालय सुधार नगरेको डा शिवाकोटीको दावी छ।
राजनीतिक दलमा मुख्य नेतृत्वमा रहने नेतागण, नेताज्यूहरूको लगानीमा निजी विद्यालयहरू छन्, निजी कलेजहरू छन् र त्यसले पनि यो प्राथमिकतामा पर्न नसकेको कुरा र त्यही हो।
पछिल्लो समय सरकारको काम र प्रतिनिधि सभाको जात्रा हेर्दा शिक्षकहरूले राखेका माग र शिक्षा ऐन आउँछ भनेर विश्वास गर्ने ठाउँ भने छैन। संसदको अवस्था भाँडभैलो र विरोधमा छ। यदि शिक्षा विधेयक प्रतिनिधि सभामा टेबल गरिहाले भने त्यसको असरले राजनीतिक दलका नेताहरूमा काम ज्वरो पैदा गर्नेछ। सरकारको मानसिकता सामुदायिक शिक्षा तहसनहस पारेर निजी शिक्षा र स्वास्थ्यको बोलबाला बढाउने रहेको छ, जसका कारण नेपालको शिक्षा क्षेत्र ओह्रालो यात्रामा पुगेको हो। सरकार विद्यालय शिक्षा ऐन ल्याएर आफ्नै खुट्टामा आफै बन्चरो हान्ने पक्षमा किमार्थ छैन। यस्तो अवस्थामा सरकारसँग गरेको सहमति कसरी पुरा गर्ला भनेर महासंघले आशा गर्ने। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
कुनै समय महिलाहरूले पुरुष सरह समान ज्याला र अधिकारको माग गर्दै विश्वभर आन्दोलन गरे। आज त्यही महिला सशक्तिकरणका नामबाट सुरु भएको आन्दोलनले समान अधिकार मात्र प्राप्त गरेन, यसले महिलालाई उद्यमी बन्न समेत प्रेरित गरेको छ। एक रिपोर्ट।
अहिलेभन्दा झन्डै एक शताब्दी अघिसम्म महिलाहरूले पुरुष झैँ श्रममा समान ज्यालाको मागसहित आन्दोलन गर्दै आएका थिए। अधिकार प्राप्तिपछि आज तिनै महिलाहरू उद्यमी बन्ने यात्रामा छन्। वर्षौंदेखि आफ्नो क्षमता देखाउन आतुर महिलाहरू अहिले आफू आत्मनिर्भर बनेर अरूलाई रोजगारी दिने ठाउँमा पुगेका छन्। यसले गर्दा देशको अर्थतन्त्रमा टेवा पुग्नुका साथै समाजमा लैङ्गिक समानता कायम भएको छ। ललितपुर महानगरको महिला उद्यमी सम्मेलनमा देशका विभिन्न ठाउँबाट आएका महिला उद्यमीहरूले आफ्नो क्षमता र कौशलता प्रदर्शन गर्ने मौका पाए। उनीहरू उद्यमी बन्ने यात्रामा हिँड्दा बाधा र व्यवधान पार गर्नु परेको व्यथा कथा उनीहरू सुनाउँछन्।
अनि महिला दिदीबहिनी जति आत्मनिर्भर हुन जरुरी चाहिँ छ हैन, तर पनि हामी चाहिँ एउटा महिला भइसकेपछि कस्तो हुन्छ भने पारिवारिक बन्धनहरूमा हामी बाँधिन्छौँ, सामाजिक बन्धनहरूमा हामी बाँधिन्छौँ। त्यो हुँदै गर्दाखेरि हामी केही टाइम जति नै पढेको भए पनि, जस्तै राम्रो जब गरे भए पनि अथवा उद्यम गरेको भए पनि केही टाइम हामी ब्रेकमा बसिरहेको हुन्छौँ होइन।
त्यो ब्रेक लिइसकेपछि आफू फेरि केही गर्छु, केही भन्छु भने बन्छु, केही गर्छु भनेर अगाडि लाग्नुपर्छ जस्तो चाहिँ किन लाग्छ भने हाम्रो यो देश अलरेडी नै इकोनोमिकल्ली हामी अलिकति ब्याकवर्ड छौँ, हाम्रो देश नेपाल होइन। तर हाम्रो वुमेनहरूको माइन्ड चाहिँ एकदमै मल्टिटास्किङ हुन्छ कि हजुरको मेनहरूको भन्दा। त्यो कारणले गर्दाखेरि चाहिँ नि वुमेनहरू चाहिँ अगाडि बढ्न जरुरी नै हुन्छ जस्तो।
अनि अब कम्पिटिसन छ, त्यही पैसा हामीले फेयरली बनाएकोमा अरूले लो कस्टमा बेच्दैन, हाम्रो हाई कस्ट भनेर किन्न मान्दैन। त्यसो बजार चाहिँ अलिकति गाह्रै छ।
यो फेरि बेकरीको चाहिँ बजारीकरण चाहिँ ऊ छैन कि, जस्तो किराना पसलले पनि राखिदिएको छ, बाटोमा चिया पसलले पनि राखिदिएको हुन्छ। सबैले बेकरी भनेर यही पसलमा जान्छु भनेर चाहिँ आउने कमै हुन्छ नि त। अनि अब जहाँ पनि पाउरोटी बेचिरहेको हुन्छ, जे गरिरहेको हुन्छ, त्यसैले चाहिँ अलिक गाह्रो छ बजारीकरण।
उनीहरूको चाहिँ 10 दिनसम्म पनि बिग्रिन्न त्यो प्रिजर्भेटिभ हुन्छ, हाम्रो अब 2-3 दिनमा कन्ज्युम गर्नुपर्ने हुन्छ। अनि त्यसमा उनीहरूले डान्स खोज्छ कि। अनि
महिलाले उद्यमी बनेर घरबार चलाउन मात्र होइन, नेतृत्व तहमा पुगेर राष्ट्र हाँक्न पनि आफूहरू सक्षम र परिपक्व भएको दाबी गरे।
मेरो टेलरमा सर्टिङ सुटिङमा चाहिँ 5 जना कर्मचारी हुनुहुन्छ, उहाँहरू चाहिँ इन्डियन हुनुहुन्छ। दुःख लागेको छ मलाई, नेपालमा भएको नेपालीहरूले रोजगार पाओस् भन्ने मेरो उद्देश्य थियो, तर नेपालीहरूले जस्तै मुसलमानहरूले सेवा दिइराख्नु भएको छ, उहाँले त्यति दिन सक्नु भएको छैन। अब चाहिँ मैले कोसिस गरेको छु उहाँहरूलाई पनि रोजगारीमा राख्छु। हामी महिलाहरू उद्यमी हुँदाखेरि हाम्रो बच्चाहरूको पढाइ, घरमा सासू ससुराहरूको रेखदेख, घर व्यवहार धेरै राम्रो भएर गएको मेरो महसुस छ। अब कमाउनु त मेरो हस्बेन्डले पनि कमाउनुहुन्छ, उहाँले कमाउनुहुन्छ, उहाँले कमाएको चाहिँ अलिक गाह्रो हुन्थ्यो, हामीलाई गर्न गाह्रो हुन्थ्यो होइन। मैले पनि सँगसँगै कमाएको छु भनेपछि मैले चाहिँ मेरो खुसीले मेरो बच्चाहरूले कुन कलेज पढ्छु भन्यो, कुन स्कुल पढ्छु भन्यो होइन, मेरो सासू ससुरा उहाँहरूलाई चाहिँ कस्तो हस्पिटलमा मैले लगेर औषधि उपचार गराउँछु र के खुवाउँछु भन्ने कुरा त त्यो मेरो खुसीले गर्न पाएँ नि। त्यो भएर महिलाहरू उद्यमी हुनु धेरै ठुलो महत्त्व छ।
महिलालाई उद्यमी बन्न मात्र नभई देशको कुनै पनि क्षेत्रमा नेतृत्व गर्न नेपालको संविधानको धारा 38 मा महिला सम्बन्धी हकको व्यवस्था छ, जसले महिलालाई अगाडि बढ्न थप प्रोत्साहन गर्छ। यस्ता प्रावधानको कार्यान्वयन गर्न महिलाहरू आफै अग्रसर हुनुपर्ने तर्क महिला उद्यमीको छ।
चाहिँ उद्यमी हुनैपर्छ, किनभने पुरुषको भरमा मात्रै पर्ने होइन। महिलाले चाहिँ पुरुषहरूसँग पैसा मागिरहनु, जस्तो टिफिन खर्च, आफूलाई चाहिएको आवश्यकता हुन्छ नि खर्चहरू पुरुषसँग मागिरहनुको सट्टा चाहिँ आफू आत्मनिर्भर भयो भने चाहिँ पुरुषलाई मागिरहनु पर्दैन। एउटा कुरा त्यो भयो भने अर्को कुरा चाहिँ पुरुषलाई मात्रै त्यो आर्थिक भार पर्दैन कि, सहज गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनभने महिला पुरुष दुवै मिलेर गर्नुपर्छ। अनि त्यहाँदेखि जसले सिप सिकेर स्वरोजगार भयो भने चाहिँ महिलाहरू त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलि चाहिँ त्यो बच्चालाई शिक्षामा, आफ्नो स्वास्थ्यमा भयो, हरेक कुरामा चाहिँ एउटा अर्थतन्त्रमा, महिलाहरूको अर्थतन्त्रमा या एउटा समाजको एउटा अर्थतन्त्रमा चाहिँ राम्रो टेवा पुग्छ। त्यति मात्र नभएर एउटा हाम्रा बालबच्चाले पनि के हुन्छ भने मेरो मम्मीले चाहिँ यतिको स्ट्रगल गरेर चाहिँ मलाई यहाँसम्म पुर्याउनु भयो है भनेर एउटा राम्रो शिक्षा चाहिँ, किनभने एउटा आमा चाहिँ असल शिक्षा हो नि त, पहिलो पाठशाला चाहिँ आमा हो भने त्यसदेखि पछि मात्रै त स्कुलमा गएर सिक्छ।
देशभर विभिन्न क्षेत्रमा बिस्तारै महिलाको उपस्थिति बढ्दो क्रममा छ। यसले महिलालाई 33% प्रतिनिधित्वमा मात्र खुम्च्याउनु हुन्न भन्ने तर्कलाई प्रमाणित गर्छ। देशको कुल जनसङ्ख्याको 50% हिस्सा ओगट्ने महिला अब अरूको भरमा मात्र होइन, आफै आत्मनिर्भर बन्ने प्रयासमा लाग्नु सकारात्मक विषय हो। यसले महिलाको हक अधिकारलाई सुनिश्चित गर्नुका साथै देश विकासमा पनि टेवा पुग्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा।
निर्माणाधीन संसद भवनको उपलब्धिबारे 3 दिनभित्र जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले सहरी विकास मन्त्रालयलाई निर्माणाधीन संसद भवनको उपलब्धि जानकारी गराउन निर्देशन दिएको हो। समितिको बैठकका निर्णयबारे जानकारी गराउँदै समिति सभापति ठाकुर प्रसाद गैरेले सहरी विकास मन्त्रालयलाई 3 दिनभित्र संसद भवनको बारेमा भइरहेको भौतिक प्रगति र सांसदहरूले उठाएका प्रश्नको कार्यान्वयनबारे जानकारी गराउन निर्देशन दिनुभयो। सबैभन्दा बढी निराशा पूर्वाधार क्षेत्रको विकास नभएको कारणले उत्पन्न भएको बताउनुभयो।
मान्यजीले भन्नुभएकै शब्दको पोइन्ट कोड गर्ने हो भने सबभन्दा बढी निराशा पूर्वाधार क्षेत्रको विकासका कारणले उत्पन्न भएको छ भने त्यही पूर्वाधारको विकासको कार्यान्वयनमा किन यति धेरै समस्या भयो भन्ने विषयलाई नै विषयवस्तु बनाएर यसका चाहिँ जानकारहरूसँग एउटा केही अन्तर्क्रिया छलफल गर्न सकिन्छ भने मलाई लाग्छ त्यो उपलब्धिमूलकै हुन्छ। अथवा अहिले हामीले अनुगमन गरेर लिएर आएको यही रिपोर्टमा आधारित भएर 6वटा मन्त्रालयका 6जना मन्त्रीसहितको एउटा अन्तर्क्रिया कार्यक्रम गर्न सकियो भने त्यसले पनि एउटा कर्णाली प्रदेशका बारेमा समितिले एउटा चाहिँ राम्रो चाहिँ ध्यान दियो भन्ने एउटा राम्रो मेसेज होला।
राज्यका निर्देशक सिद्धान्त समिति सभापति गैरेले पूर्वाधारको विकासको कार्यान्वयनमा किन धेरै समस्या भयो भन्ने विषयमा जानकारहरूसँग अन्तर्क्रिया र छलफल गर्न सके उपलब्धिमूलक हुने जिकिर गर्नुभयो।
नेकपा एमाले सांसद भगवती चौधरीले नेपालमा व्यवसाय गर्ने वातावरण सर्जना गर्नुपर्नेमा जोड दिनुभएको छ। सोमबारको अर्थ समितिको बैठकमा उहाँले नेपालमा व्यवसाय गर्ने वातावरण सर्जना गर्न आग्रह गर्नुभएको हो। समितिमा अर्थ विधेयक मार्फत सुन चाँदी र गरगहनामा लगाइएको करका सम्बन्धमा नेपाल सुन चाँदी व्यवसायी महासंघले दिएको निवेदन र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा आन्तरिक छलफल भएको हो। जसबारे बोल्दै उहाँले व्यवसाय लगानीकर्तामाथि धेरै कडाई गर्न नहुने बताउनु भएको छ। अवैधानिक रूपमा व्यापार व्यवसाय गर्नेहरूमाथि मात्रै निगरानी बढाई र करको दायरामा ल्याउन जरुरी रहेको सांसद चौधरीको भनाइ छ।
हामी उद्योग धन्दा फस्टाउन चाहन्छौँ, यहीँ व्यवसाय गर, यहीँ सब थोक गर र वैदेशिक रोजगारमा नजा, सब चिज यहीँ बना भनेर अलिकति केही हामी फस्टिने चिजहरू यहाँ पनि व्यवसायीहरूले यदि फटाइ गर्छ, नराम्रो गर्छ भने त्यतातिर चाहिँ हामी अनुगमन गरौँ, टाइट गरौँ, त्यस्तो नियमावलीहरू गरौँ। तर यो जुन चिजमा हामी टाइट गर्छौँ त्यो चाहिँ आम उपभोक्ता चाहिँ मारमा परेर झन्झन त्यो स्वाहा हुने, त्यो इन्टरनेसनल मार्केटहरू फस्टाउने। दुबईको कुरा वास्तवमा भन्नुहुन्छ भने किन दुबईले हरेक चिजमा ट्याक्सै लिँदैन त्यहाँ?
समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद जुली कुमारी महतोले नेपालमा महँगी बढ्नु र कर बढी लगाउँदा नेपालको बजार सुकिरहेको तर्क गर्नुभयो। उहाँले सिंहदरबारबाट हेरेर सबै कुरा नदेखिने भन्दै सम्बन्धित स्थानमा नै गएर निरीक्षण गर्न जरुरी रहेको तर्क गर्नुभयो।
नेपालको बजार किन सुकेको? यही तपाईँले जानुस् न भन्सारमा, त्यसका पारीको पसल हेर्नुभयो भने कस्तो हाँसिरहेछन्, मारामार छ, मान्छे किचाकिच भएर एउटा चिनी र तेल किन्न जाँदो रहेछ। र त्यही 10 गजाको यता नेपालतिर आउनुभयो भने सुकेको बजार छ, किन? त्यो जानु पर्यो नि त, हेर्नु पर्यो नि त। यही यो सिंहदरबारबाट मात्रै हेरेर हुँदैन के, जानु पनि पर्यो हेर्न। व्यथितिहरू कहाँ छन्, भन्सारमा कति व्यथितिहरू छ। भर्खर हामीले अर्थ समितिबाट भन्सार पनि अनुगमनमा गएका थियौँ।
व्यवसायीहरूले उपभोक्तालाई मारमा नपार्ने गरी कानून निर्माण गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। सांसद महतोले कच्चा पदार्थमा 6% कर हुनुपर्नेमा 10% र बनेको सामग्रीमा 10% हुनुपर्नेमा 6% कर रहेको भन्दै यो उल्टो प्रक्रिया भएको जिकिर गर्नुभएको छ। यसले युवाहरूलाई विदेश जाऊ, देशमा नबस्छ भनेको स्पष्ट हुने तर्क समेत उहाँले गर्नुभयो।
नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो 68औं वार्षिक उत्सवको अवसरमा राष्ट्रिय कविता महोत्सव गरेको छ। सोमबार संघीय राजधानी काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो 68औं वार्षिक उत्सव मनाएको हो। सो अवसरमा प्रतिष्ठानले राष्ट्रिय कविता महोत्सव आयोजना गरेको थियो। महोत्सवमा 25 जना कविले आफ्ना कविता वाचन गरेका थिए।
म झ्यालमै छु, निहालिरहेछु, आज त रुखमा फेरि पालुवा पलाएछ। मलाई पनि पालुवा जस्तै हुन मन छ। छामेर हेर्छु, झ्यालमा त सिसा पो रहेछ। सायद सपनाको महल बनाउँदा तिमीले गल्ती गरेछौ। झ्यालको सिसामा टाउको अड्याउँदै म कल्पिरहेछु, कुनै दिन साँच्चै पालुवा बन्नेछु। फेरि शीत र वर्षासँगै चुम्बन गर्दै म रङ्गीन हुनेछु र एक दिन उडी जानेछु। टाढा टाढा तिमीले मलाई पछ्याउन त सक्नेछौ, तर भेटाउन सक्ने छैनौ।
कार्यक्रममा विभिन्न विधामा विजयी हुनेहरूलाई पदक र पुरस्कार वितरण गरिएको थियो। प्रतिष्ठानको 68औं वार्षिक उत्सवका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले यस वार्षिक उत्सवबाट नेपालको समावेशिता फराकिलो भएको दावी गर्नुभयो।
विशेष ढङ्गले व्यक्त गरौँ भन्ने क्रमले प्रादुर्भाव भएको कविता पछि गएर हजारौँ वर्ष अगाडिका हाम्रा पुर्खाहरूले आफ्नो ज्ञान, आफूले आर्जन गरेका ज्ञानहरू पुस्तान्तरण गर्नको लागि कवितामा रचना गरेर गए, कवितामा बोले। त्यसो हुँदै हुँदै आउने क्रममा अहिलेको समयमा हामी कविता एउटा विचार सम्प्रेषण गर्ने, विचारले अभिव्यक्त गर्ने सर्वाधिक शक्तिशाली माध्यमको रूपले चिन्दछौँ।
महोत्सवको मूल उद्देश्य कविता मार्फत देशका विकृति र विसङ्गतिलाई उजागर गर्दै युवाहरूले परिवर्तनको अपेक्षा मात्र होइन, त्यसका लागि कविता मार्फत सशक्त आवाज उठाउने प्रयास गर्नु हो। महोत्सवमा 579 कविता प्राप्त भएकोमा 25 जना कविलाई कविता वाचन प्रतिस्पर्धाका लागि प्रतिष्ठानले सहभागी गराएको थियो, जसमध्ये 10 जना कवि पुरस्कृत भएका छन्।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार आएको छ। सोमबार नेप्से परिसूचक 4.78 अङ्कले बढेर 2676 को बिन्दुमा कायम भएको हो। 325 कम्पनीको 1,75,87,036 किता सेयर 70,831 पटक खरिद बिक्री हुँदा 6,47,19,52,678 बराबरको कारोबार भएको छ। सोमबारको कारोबारमा विकास बैंक 0.09, जीवन बीमा 0.39, उत्पादन तथा प्रशोधन 0.61, म्युचुअल फन्ड 0.34, निर्जीवन बीमा 0.23 र अन्य समूह 0.19% घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै व्यापार समूह 2.20% बढेको छ। त्यस्तै बैंकिङ 0.15, वित्त 0.72, होटल तथा पर्यटन 0.90, जलविद्युत 0.42, लगानी 0.37 र लघु वित्त समूह 0.01% बढेको छ। जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्य सबभन्दा धेरै 9.98% बढेको छ। सबैभन्दा धेरै घट्नेमा भने गुराँस लघु वित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा सबैभन्दा धेरै राधे विद्युत कम्पनी लिमिटेडको 52,18,59,866 बराबरको सेयर किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तन चाहेको संकेत गरेपछि मध्यपूर्वमा जारी द्वन्द्व झनै चर्कने आशंका बढेको छ। अमेरिकाले इरानको परमाणु केन्द्रमा गरेको आक्रमणबाट महत्वपूर्ण क्षति पुगेको दावी गर्दै ट्रम्पले इरानको सत्ता नेतृत्वमा परिवर्तनको सम्भावनाबारे संकेत गर्नुभएको हो। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले सत्ता परिवर्तन भन्ने शब्दावली प्रयोग गर्नु राजनैतिक रूपमा सही नभए पनि त्यहाँको वर्तमान सत्ता इरानलाई पुनः महान बनाउन सक्षम छैन भने त्यहाँ सत्ता परिवर्तन किन नहोस् भन्ने प्रश्न गर्नुभएको छ। अमेरिकी उच्च अधिकारीहरूले अमेरिकी आक्रमणको उद्देश्य सत्ता परिवर्तन नभएको बताइरहँदा ट्रम्पले भने ठिक विपरीत धारणा सार्वजनिक गर्नुभएको छ। यसको केही घण्टा अघि अमेरिकी रक्षा मन्त्री पेट हेगसेथले आक्रमणको लक्ष्य इरानको सरकार बदल्नु नरहेको बताउनु भएको छ। केही दिन अघि मात्रै ट्रम्पले इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनी कहाँ छन् भन्ने थाहा भएको त थियो। त्यसको केही दिन अघि मात्रै अमेरिकी सञ्चार माध्यमहरूले इजरायलले खामेनीलाई मार्ने योजना अघि सारेको तर ट्रम्पले त्यसलाई स्वीकृति नदिएको जनाएका थिए। इरानी क्षेप्यास्त्र आक्रमणबाट दक्षिणी इजरायलको एक अस्पतालमा क्षति पुगेपछि त्यहाँका रक्षा मन्त्री इजरायल काटजले खामेनीको सफाई गर्ने धम्की दिनुभएको थियो। उता अमेरिकी आक्रमणपछि आक्रोशित इरानका विदेश मन्त्री अब्बास अराक्ची साझा चुनौती र खतराबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग छलफल गर्न मस्को पुग्नु भएको छ। इजरायल र इरानले एकअर्कामाथि हवाई आक्रमणको क्रमलाई 11 दिन अघि निरन्तरता दिएका छन्। यसैबीच अमेरिकाले चीनलाई वैश्विक तेल ढुवानीको लागि महत्त्वपूर्ण मानिएको साँघुरो जलमार्ग स्ट्रेट अफ हर्मुजलाई बन्द नगर्न इरानमाथि दबाव दिन आह्वान गरेको छ।
अब पालो खेल समाचारको। नेपाल गल्फ संघ एनजीए को आयोजनामा गल्फ ओलम्पिक सोलिडारिटी कोर्स सुरु भएको छ। गोकर्ण गल्फ क्लबमा सोमबार सुरु भएको कोर्स 3 दिनसम्म हुनेछ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी, अन्तर्राष्ट्रिय गल्फ महासंघ आईजेएफ र नेपाल ओलम्पिक कमिटी एनओसी को सहयोगमा एनजीएले पहिलो पटक गल्फको सोलिडारिटी कोर्स गरेको हो। कोर्स अस्ट्रेलियन पीजीए का कोचिङ कार्यक्रम प्रबन्धक निक बिएलाव्स्कीको नेतृत्वमा सञ्चालन भएको हो। उनलाई तरुण सरदेसाई गल्फ एकाडेमीका संस्थापक तरुण सरदेसाईले सहयोग गर्नेछन्। कोर्स 21 घण्टाको हुने एनजीएले जनाएको छ। कोर्समा गल्फ खेलको प्रशिक्षण सम्बन्धित विभिन्न पक्षलाई समेटिनेछ। कोर्समा देशभरका विभिन्न गल्फ क्लबबाट प्रशिक्षक तथा खेलाडी गरी कुल 25 जना सहभागी छन्।
मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले साफ महिला अन्डर 20 च्याम्पियनसिप खेल्ने नेपाली टोली घोषणा गरेका छन्। सोमबार उनले अन्तिम 23 सदस्यीय टोली घोषणा गरेका हुन्। प्रतियोगिता आगामी जुलाई 11 देखि 22 सम्म बंगलादेशमा आयोजना हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघ साफले गत बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी भुटान पाएको छ। नेपाल र भुटान बीचको खेल 11 जुलाईमा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आवश्यकता र औचित्यका आधारमा बजेट विनियोजन नगरी शक्तिको दुरुपयोग गरेको अधिकांश सांसदको आरोप गलत, नीति संशोधन गरेर मात्र पारित गर्नु अहिलेको आवश्यकता।
इजरायलबाट स्वदेश फर्कन 885 नेपालीको विवरण सङ्कलन। विदेशमा कार्यरत नेपालीको सुरक्षा उच्च प्राथमिकतामा रहेको परराष्ट्र मन्त्री राणाको भनाई।
नेपाली जनता अहिले खुसी छन् कि निराश, अहिलेको अहम प्रश्न। कुशासन, भ्रष्टाचार, अनियमितताले देश जर्जर भइसक्दा पनि ठूला दलको थेगो मिसन 84।
विद्युतमा टेक एन्ड पे नीति गलत भएको भन्दै सर्वत्र आलोचना। फिर्ता नभएसम्म कडा सङ्घर्षमा उत्रने स्वतन्त्र ऊर्जा उत्पादक संघ एपानको चेतावनी।
शिक्षक महासंघ र सरकारबीच भएको सहमतिको समय पूरा हुन एक साता बाँकी। असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन ल्याउने सरकारको प्रतिबद्धता पूरा नहुने छाँट।
अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमा सत्ता परिवर्तन चाहेको संकेत गरेपछि इजरायल इरान द्वन्द्व नयाँ चरणमा। इरानी विदेश मन्त्री रुसी राष्ट्रपति पुटिनसँग छलफल गर्न मस्कोमा।
र गल्फ खेलको ओलम्पिक सोलिडारिटी कोर्स सुरु। 3 दिनको तालिममा देशभरका विभिन्न गल्फ क्लबबाट प्रशिक्षक तथा खेलाडी गरी कुल 25 जना सहभागी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।